साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्। हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो, पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो।
र सबैजनालाई जय माटो जय देश भन्न चाहन्छु। सुरुमा यो सिधा कुरा, जनतासँग सिधा कुरा कि खोइ के जति कुरा भन्ने एकजना वीरेन्द्र जैरू भन्ने अरे हौ, खोइ नाम चाहिँ थाहा छैन खास, त्यसो भन्ने मैले यहाँ सुने एउटा क्लिप आएको छ। त्यो क्लिपमा चाहिँ उसले थुप्रै आरोपहरू मलाई लगाएको रहेछ। सबैभन्दा पहिला चाहिँ उसले श्रम संस्कृति पार्टी चाहिँ प्राइभेट कम्पनी भनेर छ। यो प्राइभेट कम्पनी होइन, यो चाहिँ निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, जुन पार्टी स्थापना भएको 2 महिनामै होइन राष्ट्रिय पार्टी बन्न सफल भयो। त्यसले गर्दाखेरि यो वीरेन्द्र जैरू कि फैरू भन्ने मान्छेलाई म यो भन्न चाहन्छु, उसले निकै मच्चिएर आरोपहरू के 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 लगाइरहेछ। अर्को कुरा चाहिँ श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने मात्रै काम हो, सिद्धान्त त्यति मात्रै हो भनेको छ। श्रम संस्कृति पार्टीको सिद्धान्त के हो भनेर बुझ्नका लागि चाहिँ एकचोटि ट्युसन पढ्नलाई आयो हुन्थ्यो यो मित्र, अब आउँदैन होला बिचरा, अरूले नै भरण पोषण गरेको तपाईँको पत्रकार देखेँ मैले। र ढुङ्गा बोक्न तपाईँको चाहिँ के अरे मात्रै हो, ढुङ्गा बोकेर देश बन्छ भन्छ, ढुङ्गा नबोकेर चाहिँ के तस्करीको सुन बोकेर बन्छ त देश? वीरेन्द्र जैरू कि के जति भन्ने मित्र के के भनेर बन्छ त देश होइन? यो मेरो क्लिप चाहिँ सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु होला। र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यूबाट मेरो लिनु नि हो होइन, इन्टरभ्यू मेरो लिनु नि, मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा होइन। चान्चुने सम्झेर होइन, यसो चाहिँ नि ढुङ्गासुङ्गा बोकेको सम्झेर होला के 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 भनेर आरोप सारोप लगाएर चाहिँ नि कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु एउटा इन्टरभ्यू मेरो लिनु होइन, इन्टरभ्यू मेरो लिनु, त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु। यो सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु सबैलाई म भन्न चाहन्छु। टिप्पणी गर्न लायक पनि नभएको भन्ने कुरा, टिप्पणी गर्न लायक नभएको भने किन त्यो भनेर भनिराखेको होइन? मलाई गाली गर्न खोजेर नै तपाईँको त्यो टिआरपी बटुलेको होला होइन, नत्र भन्दा किन मेन्सन गरिराख्नु तपाईँले त्यो चिज? तपाईँ चाहिँ कुन लेभलको तपाईँको चाहिँ के अरे पत्रकार हो र? एकचोटि इन्टरभ्यू लिनु न है, त्यसपछि थाहा भइहाल्छ नि को कतिको लेभलको रहेछ भन्ने कुरा। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि तपाईँको पत्रकारिता नगर्ने खालको बनाइदिन्छु। अर्को कुरा, हर्कराज राई मात्रै देशको प्रधानमन्त्री बन्न लायक सम्झन्छ यस मान्छेले भनेर भनेर छ। मैले त्यस्तो कहिले भनेको छु होइन? तर एउटा राष्ट्रिय दल चलाएको मान्छे है, एउटा दलको अध्यक्ष भइसकेपछि त्यो प्रधानमन्त्री भन्ने पद चाहिँ व्यक्तिको निजी हो र होइन? त्यहाँ पुग्न पनि सकिन्छ, के छ र होइन? पत्रकारिता छोडेर आउँदा हुन्छ, तपाईँ पनि आउँदा हुन्छ, तपाईँ पनि सक्नुहुन्छ, के छ र? त्यो चिज हो। त्यो मैले कुनै पनि हालतमा त्यो भनेको छैन। र यो देशलाई अत्यन्तै धेरै माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि होइन, म जस्तो त्यो देशलाई माया गर्ने मान्छे चाहिँ बन्नुपर्छ देशको नेतृत्व भन्ने कुरामा म क्लियर छु। तपाईँ पनि क्लियर बस्नुहोस्। देशलाई माया नगर्ने मान्छेहरूले देश चलाएको कारणले अनि देशको हालत यो भयो। न सिमानाको टुङ्गो छ, जनताको जनजीवनको टुङ्गो छ होइन। जहिले हल्ला हो हल्ला है, जहिले चाहिँ आगो चाहिँ तपाईँको चाहिँ अराजकता, यी सारा कुरा किन भइरहेछ भन्दाखेरि देशको माया छैन। त्यसले गर्दा स्वदेशी विचार बोक्ने मान्छेले चलाउनुपर्छ देश। आदिवासी मात्रै जनता उसको भनेर भनेको छ, मैले कहिले त्यस्तो भनेको छु होइन? आदिवासी भनौँ या जोसुकै भनौँ, 3.5 करोड नेपालीको देश हो यो। 3 करोड नेपालीले मैले जनता सम्झिरहेको छु। 3 करोड नेपाली मध्येको एउटा जनता म पनि हो, के छ र त्यसमा? त्यसले मैले कहिले त्यस्तो भनेको छु? तपाईँलाई कहिले त्यस्तो लाग्यो? यो साथी रहेछ यो, कुन चाहिँले कति पैसा दिएर गरे हो नि। अर्को कुरा, हिन्दू धर्मलाई धर्म नमान्ने, किराँतलाई मान्ने, इस्लाम र तपाईँको चाहिँ नि इसाईलाई मान्ने भन्ने हिसाबको चाहिँ नि अभिव्यक्ति आइरहेछ। हिन्दू धर्मलाई मैले धर्म नमानेको भएदेखि तपाईँको चाहिँ नि मठ मन्दिरतिर के के गर्नु जान्छु म होइन? तपाईँको चाहिँ मन्दिर बनाइदिइरहेको छु मैले धरानमा होइन? सूर्यनारायण भगवानको मन्दिर बनाउने मान्छे होइन म। मम्मीहरू हुँदाखेरि मैले त्यो जग्गा एलोकेट गरिदिएँ, त्यहाँदेखि शिलान्यास गरेँ, त्यो मन्दिर स्थापना भएपछि उद्घाटन गर्ने मान्छे होइन म।
के भन्न खोज्यो यो मान्छेले? हरेक धर्मलाई रेस्पेक्ट गर्छु। अफवाह नफैलाउनुहोस्। तपाईँलाई कति पैसा दियो भने कसले दियो त्यो भन्नु नि। यहाँ बरु एउटा मेरो इन्टरभ्यू लिनु कि सक्नुहुन्छ भने एउटा इन्टरभ्यू लिनु, लाइभ रेकर्डेड हो। बेकार जे पाए त्यही भनेको छ, अफवाह फैलाएको छ है। जे पनि हर्क साम्पाङले गराए, जे पनि हर्क साम्पाङले, सबै घटना हर्क साम्पाङले गरेर मैले भनेको छु। मलाई भगवान् मान्नु नि, ईश्वर मान्नु। भगवान् र ईश्वरको खरखटनमा मात्रै सबै थोक हुन्छ अरे भन्ने छ नि त बुझाइ होइन। त्यसै छ, को कसले के के गर्छ होइन, सबै कुरा मलाई चाहिँ जिम्मा दिने। अहिले पानी पर्दैछ, यो म हर्क साम्पाङले गर्दा भएको हो भने त्यो स्टुडियो पनि त मैले गर्दै चलाएको होला होइन। अचम्म लाग्छ। अर्को कुरा, धरानको मेयर हुँदाखेरि धार्मिक द्वन्द्व गरायो, कहिले गराएँ मैले धार्मिक द्वन्द्व? कहाँ गराएँ? के छ प्रमाण है? आफै हावामा हल्ला गर्दै आउने हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्ने है, सबै यो राजनीति हो। तपाईँ मलाई थाहा छ, तपाईँ कुनै दलको एउटा चाहिँ नि होइन, तपाईँको पत्रकार हो, कुनै दलको कार्यकर्ता हो तपाईँ। त्यसले गर्दाखेरि त्यो दलबाट परिचालित भएर हर्क साम्पाङलाई कसरी चाहिँ के गरौँ भनेर चाहिँ तपाईँको त्यो टिममा आबद्ध भएर यता गरिराख्नु भएको छ। छोडिदिनुहोस् है। तपाईँको आत्माले तपाईँले थुकिरहेछ हौ, आत्माले थुकिरहेछ, अनि मुखले जे पाए त्यही भनेर के गरेको थियो? अचम्म लाग्छ। पत्रकारितामा यस्तो हुन्छ? के रिपोर्टिङ हो त्यो? जथाभावी बोलेको छ, यो त्यो भनेको छ। कति पैसा पाउनुहुन्छ यस्तो बोलेको? एउटा इन्टरभ्यू मेरो लिनु होइन, लाइभ गरौँ, त्यसको भोलिपल्टदेखि पत्रकारिता गर्नु तपाईँले गाह्रो हुन्छ, त्यस्तो बनाइदिन्छु। च्यालेन्जै भयो होला। जे पाए त्यही बोलेको छ। सबैलाई यस्ता खालको अफवाह फैलाउनेहरूलाई चाहिँ यही खालको तपाईँको चाहिँ के अरे उत्तर दिनु होला। धन्यवाद छ, नमस्ते, जय होस् सबैको।